हामीले सातवटा यस्ता महत्त्वपूर्ण आसनहरू लिएर आएका छौँ, जुन सातवटा आसनलाई यहाँले गरेर आफ्नो सातवटा चक्रलाई जगाउन सक्नुहुन्छ। यो भिडियो भर्खरै मात्र अभ्यास गर्ने अभ्यासीहरूको लागि भन्दा पनि जो नियमित अभ्यास गरिरहनु भएको छ र यहाँहरूलाई लागिरहेको छ कि आफ्नो सातवटा चक्रलाई चाहिँ यहाँले आसनबाट चाहिँ कसरी जगाउने, उहाँहरूको लागि विशेष रहेको छ। अब हामी अभ्यासतर्फ लाग्दैछौँ। यहाँहरू म्याट लिएर मसँगै अभ्यास गर्नुहोला। यहाँहरू म्याटमा यसरी समस्थितिमा उभिनुहोला, खुट्टाको बिचमा हल्का दूरी, ढाड गर्दन गहिरो सिधा, गहिरो लामो श्वास अनि प्रश्वास। कुमलाई थोरै चाहिँ रिल्याक्स राख्नुहोला अनि ढाड तनक्क तन्केको, अनुहारमा एकदमै दिव्य मुस्कान यहाँहरूले राख्नुहोला। अब हामी गर्दैछौँ पहिलो आसन, मल आसन भनिन्छ यसलाई। मल आसनको लागि हामी यसरी बस्छौँ थचक्क। जसलाई घुँडाको समस्या छ, जसको यो ग्रोइङ पेल्भिक एरिया धेरैमा समस्या छ भने यहाँहरूले यो आसनलाई चाहिँ गर्नु भएन, बाँकी सबैले यो आसनलाई मजाले गर्न सकिन्छ। अनि यो आसन गर्दाखेरि ध्यान चाहिँ मूलाधार चक्रमा लिएर आउनुहोला। मूलाधार जुन चाहिँ हाम्रो टेलबोनको ठ्याक्कै तलपट्टिको भाग हो, त्यहाँनिर ध्यान गर्ने, दृष्टि अगाडि, गहिरो लामो श्वास प्रश्वास। यो आसनलाई हामीले 10 सेकेन्डदेखि 30 सेकेन्डसम्म हामीले गर्न सक्छौँ र हामीले मूलाधार चक्रको शक्तिलाई जागृत गर्न सक्छौँ, त्यहाँ भएका विभिन्न ब्लकेजहरूलाई रिलिज गर्न सक्छौँ। भने दोस्रो आसन रहेको छ बाधा कोणासन। बाधा कोणासनले हाम्रो स्वाधिष्ठान चक्रलाई जागृत गर्दछ, त्यहाँ भएको ब्लकेजहरूलाई रिलिज गर्दछ। यसमा यहाँहरूले खुट्टालाई यसरी जोड्छौँ र घुँडालाई तल लिएर आउँछौँ र ढाड छातीलाई थोरै खुलाएर घाँटीलाई सिधा राख्छौँ। ध्यान तपाईँको नाभिको 2 इन्च मुनि स्वाधिष्ठान चक्रमा अनि गहिरो लामो श्वास प्रश्वास। यसलाई पनि हामीले 10 सेकेन्डदेखि 30 सेकेन्डसम्म यो आसनलाई हामीले गर्छौँ। अब तेस्रो रहेको छ मणिपुर चक्र। मणिपुर चक्रलाई जगाउनको लागि हामीले दुवै खुट्टालाई माथि अनि यसरी हामी नौका जस्तो, डुङ्गा जस्तो बनेर हामी यो आसनलाई गर्छौँ। जसलाई ढाडको समस्या छ, ढाडको जसको सर्जरी भएको छ र जो चाहिँ अशक्त हुनुहुन्छ उहाँहरूले यो आसनलाई चाहिँ गर्नु भएन, हर्नियाका समस्या उनीहरूले पनि गर्नु भएन भने यो आसनमा हामी 10 देखि 30 सेकेन्ड बसेर हाम्रो मणिपुर चक्रलाई जगाउन सक्छौँ, जुन चाहिँ हाम्रो विल पावरको लागि अति नभई नहुने अभ्यास हो। यसले हाम्रो विल पावरलाई बढाउँछ। अब बिस्तारै हामी पछाडि आउँछौँ अनि हामी अब अनाहत चक्रलाई जगाउनको लागि हामी उष्ट्रासनको अभ्यास गर्छौँ। घुँडाको बिचमा थोरै दूरी, हात दुवै माथि जान्छ, सासलाई छोड्दै हामी कुर्कुच्चालाई समात्छौँ
अनि टाउको तल गहिरो लामो श्वास प्रश्वास। ध्यान पुरै हृदय चक्रमा लिएर आउनुहोला। गहिरो लामो श्वास प्रश्वास।
अनि यो आसन गरिसके पछाडि एकैछिन हामी आएर थोरै हामी वज्रासनमा बस्छौँ, गहिरो लामो श्वास लिन्छौँ। अब हाम्रो यो विशुद्धि चक्रलाई जगाउनको लागि हामीले मजाले पल्टिन्छौँ, मत्स्यासनको अभ्यास गर्छौँ। दुवै हातलाई हामी नितम्बको तल राख्छौँ, खुट्टासँगै जोड्छौँ, खुट्टाहरू बाहिर निस्किन्छ। अब कुइनाले तल अठाएर छातीलाई माथि लैजान्छौँ,
टाउकोले तल टेक्ने अनि दृष्टि एक बिन्दुमा, यहाँनिर हाम्रो घाँटीमा यसले पुरै दबाब लिएर आएको छ, त्यहाँनिर ध्यान गर्छौँ। गहिरो लामो श्वास प्रश्वास।
अब हाम्रो विशुद्धि चक्र पनि जागिसकेको छ। अब बिस्तारै हामी बस्छौँ, बसेर हामी सुखासनमा बसेर तेस्रो नेत्रमा हामी ध्यान गर्छौँ। दुवै आँखाका नानीहरूलाई ठ्याक्कै तेस्रो नेत्रमा ल्याएर टिकाउँछौँ। यो चाहिँ आसनले सुखासनमा बसेर यसो गर्नाले हाम्रो आज्ञा चक्र जागृत हुन्छ र हाम्रो आज्ञा चक्र जागृत भइसकेपछि हामीलाई यसले हाम्रो इन्ट्युसनको क्षमतालाई बढाउँदछ, हाम्रो ज्ञानलाई, प्रज्ञालाई जगाउँदछ। अब यससँगै हाम्रो अन्तिम आसन रहेको छ शीर्षासन। शीर्षासनले हाम्रो सहस्रा चक्र, शून्य चक्रलाई जगाउँदछ।
शीर्षासन भनेको चाहिँ आसनहरूको राजा आसन हो। त्यो हुँदाखेरि शीर्षासन गर्नको लागि हजुरको पेट साफ हुनु पर्यो, हजुर नियमित योग अभ्यासी हुनु पर्यो भने हजुरलाई मुटुको समस्या, ढाडको समस्या हैन, महिनावारीको समस्या समयमा शीर्षासन गर्नु भएन र विशेष तपाईको चाहिँ सर्भाइकलको समस्या हुनु भएन। यहाँहरूले सुरुमा चाहिँ भित्ताको सपोर्टमा पनि शीर्षासनको अभ्यास गर्न सक्नुहुन्छ भने नियमित अभ्यास गर्दै गइसकेपछि आरामले यसरी हातलाई लक गरेर आरामले हामीले शीर्षासनलाई लगाएर हाम्रो सहस्रार चक्रलाई पनि हामीले जागृत गर्न सक्छौँ। अब शीर्षासन पछाडि हामी यसरी बालासनमा पल्टिन्छौँ। फेरि एकपटक लामो सास लिँदै हातमाथि, सास छोड्दै तल। यसरी हामीले सातवटा विशेष आसनहरू अभ्यास गरेर हाम्रा सातवटा चक्रलाई जगाउन सक्छौँ। आशा छ यो आसनहरूलाई यहाँहरूले गरेर हामीलाई कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र सब्सक्राइब गर्नुहुनेछ। धन्यवाद, नमस्कार।